लागि हामी उठेका हौँ, लागेका हौँ। र हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि असंवैधानिक रूपमा केपी ओलीले हामी माथि नै गोली चलाउने आदेश हिजो दिएको थियो, जसले हाम्रो 19 जना हाम्रो युवाहरू शहादत भइसकेका छन्। स्वयं अहिले पनि हस्पिटलमा घाइते भएर बसिरहेका छन्। म उहाँलाई यो जेनजी आन्दोलनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो हार्दिक शुभकामना व्यक्त गर्दै हामी भन्दै आएका छौँ। अब यहाँ बसिरहेका छन्, बसेर छलफल गरेर गोलमेज सम्मेलनबाट अब आवश्यक हामीले सोचेको जस्तो नेतृत्व आउनेछ र यो देश बन्नेछ र यो देश बनाउने जिम्मा अब जेनजी युवाहरूले लिने प्रतिबद्धता गर्दै यो आन्दोलनमा हामी हिजो जेनजी मात्र थियो भने आज जेनजीभन्दा अलिक जेनवाई पनि हामी उपस्थित भएका छौँ। किनभने जेनजी हाम्रै भाइ बहिनी हुन्, केपी ओलीको छोराछोरी छैन होला, तर हाम्रा भाइ बहिनी छन्, छोराछोरी छन्। जो हिजो हत्या गरियो ती हाम्रा भाइ बहिनी हुन्, हाम्रा छोराछोरी हुन्। त्यो केपीले बा भन्छौँ, त्यसको छोरीहरूको मतलब हो। उसको छोराछोरी नभएको हुनाले उसलाई छोराछोरीको माया छैन। कुनै पनि छोराछोरीले गोली हाल्ने आदेश दिएको छैन। त्यसले गर्दाखेरि जङ्गलमा उठ्ने जसले हत्या गर्न लाग्यो त्यसलाई पनि संविधानको कानुनमा कानुन रूपमा ल्याएर राजीनामा मात्रै हुँदैन, अब कानुनको दायरामा ल्याउनुपर्छ। केपी ओली लगायत यो सरकारको नेतृत्व गर्नेले भन्ने कुराहरू गर्दै हामी फेरि पनि उठ्नेछौँ, जाग्नेछौँ र यो देश बनाउने निर्माणमा गर्ने विकास गर्ने प्रयासमा हामी लाग्ने प्रतिबद्धता गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पुस्ता ढलेको दिन होइन, आज त ऐतिहासिक दिन हो, कस्तो लागिरहेछ?
उहाँले केही कुरा राख्छु भन्नुहुन्छ, उहाँको कुरा पनि सुनिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम बवाल। आज ओलीको निरङ्कुशता ढलेको दिन, हामी खुसी छौँ।
हेलो, म चाहिँ अब धेरै जान्दिनँ होइन, जस आफ्नो दिमागमा जे सोच्छु त्यो भन्न खोजेको थिएँ। हामीले केपी प्रचण्ड शेरबहादुरहरूलाई अब चोर देश चोर भन्ने छु होइन, तर हामीले चाहिँ अब देश छोड्नै दिनुपर्छ र उनीहरूले गर्दाखेरि नै अब 20 जना ढलेका छन् होइन।
अब देशमा नयाँ नेतृत्वले यो देशलाई परिवर्तन गर्नको लागि लाग्ने नेतृत्व अबको युवाहरूले छान्नेछ र फेरि पनि भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई प्रश्रय दिने खालको नेतृत्व आयो भने जेनजी आन्दोलन जारी रहनेछ।
हामी नेपाली दाजुभाइहरू अब 20 जना मरेका छन्, 500 जना दाजुहरू घाइते भएका छन्, अनि उनीहरूलाई हामी त्यसरी नै देश चोर भनिदिने?
अब धेरै जसोले के माग राखिराख्नु भएको छ भने जसरी काठमाडौँमा इटरीमा चाहिँ भ्रष्टाचार नेताहरूको घर घरमा गएर चाहिँ के अरे जेएनजीहरू चाहिँ गएर चाहिँ उनीहरूको सबै त्यो गरेका छन्, धरानमा पनि त्यो सुरु गर्नु पर्यो भन्दैछन्।
उनीहरू त अब देश छोडी सफल भयो भने उनीहरूको धन सम्पत्ति बाहिर हुन्छ, धन सम्पत्ति बाहिर भएको तिनीहरूलाई बाहिर जानु दिनु पऱ्यो, बाहिर सहरमा बस्छ। अब हामी चाहिँ के गरेर बस्ने त?
त्यो आन्दोलनहरू अब उठ्नेछन्। तर अब आज चाहिँ केपी ओली ढलिसकेको हुनाले लगभग हाम्रो 80% हाम्रो मागहरू पुरा भइसकेको छ।
मैले त्यही भन्छु, देश छोड्यो भन्ने होइन, पोख्रो रहेछ तिनीहरूलाई हामीले न्याय दिनुपर्ने हो। हाम्रो टिस्टाहरूमा त्यस्तो धेरै अघि बढेका छन्, 500 जना हामी घाइते भएका छन्, हामी त्यस्तो कुरालाई जान दिनु चाहँदैन होइन।
अब बाँकी कुरा भनेको शहीद के अरे हत्या गरेका विद्यार्थी युवाहरूलाई उहाँहरूलाई शहीद घोषणा गर्ने र
भ्रष्टाचारी भनौँ, भ्रष्टाचारीहरूलाई
म त्यति नै भन्न चाहन्छु, देश छोड्यो भन्ने होइन, देशभित्र पक्रिने हो, त्यहीँ हामीले पिटिङ गर्ने पनि हो।
उहाँहरूको क्षतिपूर्तिका कुराहरू र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुराहरू चाहिँ अब सशक्तका साथ यो मागहरू चाहिँ अब उठ्छ।
ल धेरैजनाले सोधिराख्नु भएको थियो कि त्यो पर्ख चाहिँ के हो।
गाडी चलाए जस्तो छ।
अब सबैले के भन्नुभएको छ भने के अरे नेताहरूले त जे माग्नु भएको थियो पुरा भयो, अब कर्मचारी तन्त्रको पनि अन्त्य गर्नुपर्छ भनिराख्नु भएको छ।
म फेरि पनि म सम्पूर्णलाई यता फर्किदिनको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जेनजी टिमलाई जेनजी समूहलाई यता फर्किदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्मचारी तन्त्रमा जो भ्रष्टाचार भएको छ त्यो पनि हटाउन जरुर छ। र अर्को कुरा चाहिँ न्यायालयमा पनि ठुलो भ्रष्टाचार छ, त्यो पनि हट्न जरुर छ।
र यहाँ भएको जति पनि हामी संयम भएर शान्तिपूर्वक रूपमा हामीले यो आन्दोलन हामीले माग सुनवाई गर्नुपर्छ।
अब मेन कुरा भनेको कार्यपालिका हो।
फेरि त्यही सरकार जस्तो हामी अराजक भयौँ भने त्यो फरक परेर होइन, त्यो गरेर हामी जेनजी पुस्ताले
कार्यपालिकाको
एकछिन है,
संयम भएर शान्तिपूर्वक रूपले हामीले यो आन्दोलन सफल बनाउनुपर्छ।
प्रमुख भनेको प्रधानमन्त्री हो।
र म यसै गरेर यहाँ सूचना पहिला गर्न चाहन्छु, यहाँ हाम्रा नागरिक बचाउ अभियानका कोही नेतृत्व युवा साथीहरू रमेश राईको नेतृत्वमा यहाँ जुन गोली लागेर शहीद हुनुभएका मृतक पक्षको सम्झनामा यहाँ दीप प्रज्वलन गरेर उहाँले सम्झनामा प्रकट गर्ने भन्दै हुनुहुन्छ र त्यसको लागि उहाँहरूले तयारी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीले नै सुशासन ल्याउने हो। त्यसले गर्दा न्यायालयमा भएको भ्रष्टाचार, कर्मचारी तन्त्रमा भएका भ्रष्टाचारलाई रोक्ने, कारवाही गर्ने भनेको कार्यपालिकाको काम हो। त्यो कार्यपालिका भनेकै मन्त्रीमण्डल हो, प्रधानमन्त्री हो। त्यसले गर्दाखेरि अबको बन्ने मन्त्रीमण्डल अर्थात् सरकार अर्थात् प्रधानमन्त्रीले न्यायालय र कर्मचारी तन्त्रमा पनि सुधार ल्याउने काम गर्नुपर्दछ। यदि नगरेको खण्डमा फेरि पनि जेनजी आन्दोलनहरू, जेवाई आन्दोलनहरू चाहिँ चलिरहनेछ।
रमेशजी यहाँ तयार गर्दै आउँछ
ल वरुण, अब युवा नेता होइन, आन्दोलन कस्तो लाग्यो?
जेनजी समूहका साथीहरूलाई र भोलन्टियर साथीहरूलाई त्यसलाई नियन्त्रण गरेर यता सम्पूर्ण जेनजी समूहलाई यता ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ निरङ्कुशता ढलेको दिन, निरङ्कुशता ढलेको दिन एउटा ऐतिहासिक दिन होइन। धेरैजनाले नेताहरूलाई त जे गर्नु थियो पुग्यो, तर अब कर्मचारी तन्त्रमा पनि एकदमै भ्रष्टाचार बढी छ, अब त्यहाँ पनि कारवाही हुनु पर्यो भन्दै हुनुहुन्छ।
यता बोलाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुन गाडी? पहाडमा यसो गाडी होइन, भाइ पनि त्यस्तो नगरिदिनुको
केही भन्नु न।
ठिक भन्नुभयो।
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताहरूलाई यता फर्किदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो दीप प्रज्वलन
ल
अघि जेनजी पुस्ताले उहाँहरूलाई अल्टिमेटम दिइसक्नु भएको छ, यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभएछ भने त्यो पैसा लिएर हाम्रो कहाँ आउनुहोस्, तपाईँहरूलाई माफी हुन्छ, नभए हुँदैन।
क्यान्डल बालेर दीप प्रज्वलन गर्नुको लागि यहाँ ठाउँ छोडिदिनुको लागि म हार्दिक अनुरोध गर्ने, यो दीप प्रज्वलनको लागि तयारी भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर,
र अब बन्ने जो प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति जो पनि हुनुहुन्छ,
गर्दै गर्नु न, अहिले भिड भएपछि गर्नु सकिँदैन।
उहाँको चाहिँ अब जिम्मेवारी हुन्छ। जति पनि यो नरसंहार भयो, हाम्रो भाइहरूलाई मारियो, त्यसको छानबिन भएर जति पनि छन् दोषी, उहाँलाई चाहिँ मेरो हिसाबले मृत्युदण्डै हुनुपर्छ।
रवि चामलिङ भाइका नेतृत्वमा जुन नेतृत्व गरिराख्नु हुने भाइहरूले यहाँ सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्योभन्दा कम सजाय कसैले मान्दैन, न जेनजीले मान्छ न नेपालीहरूले मान्छ।
जेनजी पुस्ता भाइहरूले यो अन्तिममा शान्तिपूर्वक आन्दोलन गरेर हामीले समापन गरेर सत्य नागरिकको परिचय दिएर हामी अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किनकि युवाहरू मरेको छ, देशको युवाहरू मरेको छ, त्यसको त्यो शोकको कारणले त्यसकै प्रभाव परेको हो नि त।
अहिलेसम्मको नेपालमा भएको यो जेनजीले हिजोदेखि उठाएको आन्दोलन 10मा जेन एक्ससम्मको सिंहदरबारबाट रहेको र धरानमा अहिलेसम्म शान्तिपूर्वक भएकोले गर्दाखेरि यो अन्त्यमा अशान्ति मचाएर हामीले यो धरानको नाम अलिक खराब रूपमा प्रस्तुत हुनको लागि हुन गएकोले गर्दाखेरि त्यस्ता कार्यलाई रोकिनको लागि नयाँ पुस्तालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो 19-20वटा युवा मार्नु जरुरी थियो त? थिएन नि त। तर पनि उहाँहरूले निरङ्कुश गर्यो, ताकी ताकी टाउकोमा हान्यो। अब यसको हिसाब चाहिँ अब बन्ने प्रमुख जो हुनुहुन्छ उहाँले चाहिँ मन्त्रालय गठन गरेर हुन्छ कि जसरी पनि हुन्छ कि हत्यारालाई चाहिँ मृत्युदण्ड सजाय दिनै पर्ने हुन्छ। म यति भन्न चाहन्छु।
र यहाँ हामीले जुन गोली खाएर बालिकाहरू ड्रेसमा स्कुलको ड्रेसमा गोली खाएर बित्नुभएका, शहीद हुनुभएका, अमर शहीद हुनुभएका हाम्रो लागि यो पुस्तालाई, यो व्यवस्थालाई कम गर्नको लागि उहाँले शहादत पाउनुभएका जुन उहाँले त्यो व्यवस्था त हेर्नु पाउनु भएन, तर उहाँको योगदानले आज यो व्यवस्था ती भ्रष्ट सरकारलाई भाग्न सफल भएकोले गर्दाखेरि उहाँहरूको सम्झनामा आज यहाँ दीप प्रज्वलनको लागि हाम्रा युवा पुस्ताहरू तयार भइसकेको छ र यो दीप प्रज्वलन गरेर हामी केही छिनमा छुट्नेछौँ भनेर पनि म जानकारी गराउन चाहन्छु।
यो चाहिँ कसले के गरेछ? अब चाहिँ लगभग हाम्रो कार्यक्रम सकिन सकिन लागेको छ। भोलि पनि कार्यक्रममा हामी के तयारी हुन्छ अपडेट गर्दै जानेछौँ। ए दिप प्रज्वल।
केपी ओलीले राजीनामा दिँदैमा, कुनै मन्त्रीहरूले राजीनामा दिँदैमा, कुनै सांसदले राजीनामा दिँदैमा यो भ्रष्टहरूले सुख पाउनेवाला छैन। यो स्थानीय स्तरदेखि माथिल्लो निकायसम्म नेता मात्रै होइन, कर्मचारी पनि को कोले भ्रष्टाचार छ घिस्याएर निकाल्छौँ, घिस्याएर। भ्रष्टाचार गरेको पैसा कसैसँग छ भने त्यस कारणले गर्दा हाम्रो यो आन्दोलनले अब हामी कस्तो भने हामी भर्खरका पुस्ताहरू छौँ, हामीले सबै कुराको निर्णय गर्न नसके तापनि, हाम्रो प्लानिङहरू नभए पनि हामीले केही सही हो के गलत हो, हामीले सही के गर्नुपर्छ गलत के गर्नुपर्छ, यो सबै कुरा हामीलाई थाहा छ। यही भएर नै यो देशमा भ्रष्टाचार बढेको थियो, यो सही नसक्नु भइसकेको थियो, यसलाई कसैले पनि सकेन, कोसिस धेरैजनाले गर्नुभयो, तर जेनजीले 2 दिनमा भुइँमा पछारेर छाड्यो, सडकमा ल्याएर छाड्यो। त्यस कारणले गर्दा हामीलाई अब यो जेनजीको सरकार बनाउने भन्दै गर्दा, नागरिकको सरकार बनाउने गर्दै भन्दा हामीलाई नेता हुन कुनै लोभ छैन, मलाई नेता हुनु परेको छैन। यस्तै खालको कसैले पनि स्वार्थ राख्नु हुँदैन यो देशमा। अबको सरकारले, अब आउने पुस्ताले भ्रष्टाचारी चाहेर गल्ती गरे, झुकेर होस्, साँच्चीकै होस्, जानी जानी होस्, कसैलाई पनि छुट छैन। भ्रष्टाचार यदि कसैले गरेको छ भने कर्मचारी होस् कि जुनसुकै तहको नेता होस्, सबैले सरेन्डर गर, अहिले गर, नभए तिमीहरू बाँकी रहँदैनस्। यही हो मेरो चेतावनी।